नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दुई तिहाई सरकारको बेलुन फुटिसकेको दावी गरेका छन्। सोमबार आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिने क्रममा संसदबाट प्रचण्डले यस्तो बताएका हुन्। प्रचण्डले सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम जनभावना अनुसार नभई औपचारिकता पूरा गर्न मात्र ल्याइएको टिप्पणी गरेका छन्। प्रचण्डले सरकारले जनभावना राष्ट्रको आवश्यकता अनुरूपको नीति तथा कार्यक्रम ल्याउन नसकेको आरोप लगाएका छन्। प्रचण्डले आफूले देशका विभिन्न भागका जनतासँग संवाद गर्दा उठेका आवश्यकतालाई प्राथमिकतामा राखेर नीति तथा कार्यक्रममाथि टिप्पणी गरेको धारणा राखेका छन्। उनले सरकारले नीति तथा कार्यक्रम सृजनात्मक, रचनात्मक, जनता र राष्ट्रका पक्षमा नभई गत वर्षको नीति तथा कार्यक्रमहरू समेत कपीपेस्ट गरेर झारो टार्ने काम गरेको आरोप लगाएका छन्। प्राविधिक रूपमा अहिलेको सरकार नढलेको भए पनि जनताको मन मस्तिष्कबाट सरकार ढले जस्तो भएको प्रचण्डको जिकिर छ। प्रचण्डले भूमिहीन र सुकुम्बासीको अधिकारको व्यवस्था गर्दै सरकारले माफिया मैत्री नीति अघि बढाएको बताएका छन्। प्रचण्डले बिचौलिया र माफियाहरूका सेवामा सरकार केन्द्रित भएको आरोप लगाएका छन्।
यो नीति कार्यक्रम झारा टार्ने, औपचारिकता पुरा गर्ने केही नै नभएको नीति कार्यक्रम भएको हुनाले मैले आफ्नो विचार, आफ्नो भावना, जनताको आवश्यकता राखेको हो।
फेरि सौहार्द पनि राम्रै देखिन्थ्यो हिजोको भेटघाटपछि।
हजुरहरूकै सरकारले बनाएको नीति कार्यक्रमलाई पनि कतिपय कपी पेस्ट गरिएको छ भनिएको छ।
अब कपी पेस्ट गर्नु पनि झारा टार्नु नै हो, किनभने यो एक वर्ष अगाडिदेखि एक वर्ष पछिसम्म धेरै विकास भइसकेको छ। नयाँ सृजनात्मक, रचनात्मक र जनता र राष्ट्रको पक्षमा केही पनि कुरा छैन।
प्रचण्ड सरकार कहिले बन्दैछ त्यसो भए?
अब त्यो सरकार बनाउनेतिर अहिले हाम्रो ध्यान छैन, हाम्रो ध्यान जनतामै जानेछ।
तत्काल यो
तपाईँहरूले थाहा पाइसक्नुभयो। अब हाम्रो मध्य पहाडी लोकमार्ग अभियानमा हामी जाँदैछौँ।
तत्काल बत्तीसको जादु चल्दैन।
जादु चलाउन चाहे त चल्छ, अहिले चलाउने पक्ष हामी छैनौँ।
होइन अध्यक्षज्यू, देउबाजीलाई फकाउन निकै गाह्रो छ हो, देउबाजीलाई फकाउन गाह्रो छ।
छैन, अहिले छैन, अहिले छैन। हामी देउबाजी कसैलाई पनि फकाउने पक्षमा हामी छैनौँ। मैले भनेको छु, आज पनि भने तपाईँहरूले सुनि नै हाल्नुभयो। आफ्नै बोझले यो ढल्छ, जनताको मनबाट त यो सरकार ढली।
प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्डले माफियाहरूका पक्षमा कार्यक्रम समर्पित भएको दावी गरेका छन्। अहिले पनि निकै कन्चुस्याई गरेर नीति कार्यक्रममा उनीहरूको व्यवस्थापन गरिनेछ भनेर एक लाइन लेखिएको छ, तर माफियाहरूका पक्षमा भूमि सम्बन्धी विधेयक ल्याएर कसरी गर्नुहुन्छ व्यवस्थापन, त्यसै पनि पत्याउने आधार बाँकी राख्नु भएको छ भनेर उनले सरकारलाई प्रश्न गरेका छन्। यद्यपि सरकारको सङ्ख्यात्मक हैसियत अझै बलियो देखिन्छ, तर संसदमा प्रचण्ड जस्तो राजनीतिक हैसियत राख्ने नेताले उठाएको प्रश्नले सरकारको नीतिगत नेतृत्वमाथि गम्भीर सन्देह उत्पन्न भएको छ।